सीटीआर के हो, यसले कसरी काम गर्छ र सीटीआरलाई कसरी बढाउन सकिन्छ। हजुरले अपलोड गरिरहेको भिडियोको सीटीआर हेर्नुभयो भने सीटीआर पर्सेन्ट हजुरले देख्न सक्नुहुन्छ र कुनै पनि भिडियोको राम्रो भ्युज गएको छ भने सीटीआर पर्सेन्ट पनि राम्रो हुन्छ र यदि सीटीआर पर्सेन्ट डाउन छ भने हजुरको त्यो भिडियोमा त्यति भ्युज जाँदैन। र यसलाई कसरी बढाउन सकिन्छ? सीटीआर इम्प्रेसन बढेसँगै हजुरहरूको भिडियोको भ्युज पनि बढ्छ, भिडियो राम्रो चल्छ र युट्युबले धेरै साथीहरूमा हजुरको भिडियोलाई पठाउने काम गर्छ। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर सीटीआरलाई कसरी हामीले बढाउन सकिन्छ, यसमा कसरी हामीले काम गर्न सकिन्छ भनेर कुरा गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले अपलोड गरिरहेको भिडियोमा हजुरहरूले देख्नुभएकै होला सीटीआर पर्सेन्ट 2%, 3%, 5%, कुनै कुनै त्यस्तो राम्रो गएको भिडियोहरू छ भने 10% र एकदमै चलेको भिडियोहरू छ भने योभन्दा माथि पनि हुन्छ। जति हजुरहरूको सीटीआर पर्सेन्ट बढ्छ भ्युज पनि राम्रो आउँछ, भिडियो राम्रोसँग चलेको हुन्छ युट्युबमा। र यसलाई बढाउनको लागि हामीले के के गर्नुपर्छ त? सबैभन्दा पहिला त हजुरले विशेष गरी थम्बनेलमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। हजुरले भिडियोमा लगाएका टाइटल र थम्बनेलमा युज गरेका टेक्स्टहरू सिमिलर हुनुपर्ने हुन्छ। जति पनि साथीहरूले भिडियो वाच गर्नुहुन्छ, धेरैजसो साथीहरूले टाइटल भन्दा पनि थम्बनेलमा बढी ध्यान दिनुहुन्छ र थम्बनेलमा युज गरेका टेक्स्टहरू साथीहरूले पढ्नुहुन्छ र भिडियोलाई क्लिक गर्नुहुन्छ। र हजुरले जति सक्नुहुन्छ थम्बनेलमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। थम्बनेल बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जति सक्नुहुन्छ एकदमै थोरै टेक्स्टहरू युज गरेर धेरै कुराहरू यसबाट सम्झाउन सक्नुहुनेछ। र थम्बनेलमा टेक्स्ट युज गर्दा धेरै टेक्स्टहरू युज नगर्नुहोला, कम्तीमा पनि 4-5 वटा वर्ड्सहरू थम्बनेलमा युज गर्नुहोला। जुन कन्टेन्टमा हजुरको भिडियो बनिरहेको छ यी सबै कुराहरूलाई 4-5 वर्ड्समा नै हजुरले सम्झाउने तरिकाले थम्बनेल डिजाइन गर्नुहोला। यति गरिसकेपछि हजुरहरूको सीटीआर पर्सेन्ट पनि एकदम बढेर आउँछ। जति हजुरले थम्बनेल एकदम राम्रो बनाउनु भयो त्यति सीटीआर इम्प्रेसन पनि बढ्ने हो। युट्युबले धेरै साथीहरूमा पठाउने गर्छ। त म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। आउनुहोस् मोबाइलको स्क्रिनतर्फ। साथीहरू, जस्तो म आफ्नो चाहिँ वाइटी स्टुडियो ओपन गर्छु। ओपन गरिसकेपछि म कन्टेन्टमा जान्छु र मेरो भिडियोहरूको म सीटीआर हजुरहरूलाई देखाउन चाहन्छु। जस्तो मैले कुनै पनि एउटा भिडियोलाई यहाँनिर लिन्छु, यहाँ देख्न सक्नुहुन्छ भिडियोहरू मेरो आइसकेको छ र मैले कुनै पनि एउटा भिडियोलाई यसरी लिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ केही दिन पहिला बनाएको भिडियो थियो, यसमा भ्युज आइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यसको सीटीआर पर्सेन्ट 7.8% रहेको छ र यसमा भ्युज पनि आइरहेको छ। जति अब पर्सेन्ट बढ्दै जान्छ, जति राम्रो हुन्छ त्यति भ्युज आउँदै जान्छ भिडियोमा। र यसलाई एकचोटि यसरी हामीले क्लिक गरेर हेऱ्यौँ भने यहाँनिर देख्नुहुन्छ यसको रिचमा हामी गयौँ भने यसको इम्प्रेसन देख्न सक्नुहुन्छ। इम्प्रेसन यहाँनिर रहेको छ 3.5K, 3500 जनालाई यो भिडियो युट्युबले पठाइसक्यो। र त्यसमा चाहिँ यहाँनिर यतापट्टि देख्नुभयो भने पर्सेन्ट आउँछ 7%, 7.8% जनाले यो भिडियोमा क्लिक गरेर हेर्नुभएको छ भिडियोमा। र यहाँनिर देख्न सक्नुहुन्छ 3500 जनालाई युट्युबले पठाएको छ मेरो भिडियोहरू 3500 जनामा युट्युबले पठायो र त्यो मध्येमा यहाँनिर देख्नुहुन्छ 7.8%ले चाहिँ मात्र मेरो भिडियोमा क्लिक गर्नुभयो र यसमा अझै पनि भ्युज आउँदैछ र भ्युज आउने क्रम यसमा जारी छ। यसको सीटीआर पर्सेन्ट हेर्नुहुन्छ भने 7.8% रहेको छ। र त्यस्तै गरी म अरू भिडियोमा हजुरहरूलाई देखाउन चाहन्छु। जस्तो यो भिडियोमा मैले क्लिक गरेँ भने यसको सीटीआर पर्सेन्ट पनि 5.2% रहेको छ। र यस्तै गरी म अरू अरू भिडियोहरू पनि हजुरहरूलाई देखाउन चाहन्छु। यसमा मैले क्लिक गरेँ र यसको सीटीआर पर्सेन्ट हेर्नुहुन्छ 7.4% रहेको छ। र त्यसै गरी म अरू भिडियोहरू हजुरलाई देखाउन चाहन्छु। र यहाँनिर अर्को एउटा भिडियो लिएको छु मैले, यहाँ देख्न सक्नुहुन्छ 6.7% यसको सीटीआर रहेको छ। जस्तो मैले यसलाई क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ यसमा मेरो चाहिँ 4245 भ्युज आएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ रिचमा गएँ भने म यसको इम्प्रेसन भनेको 47.2K रहेको छ। 47,000 जनामा युट्युबले यो भिडियो पठाएको छ र यसमा चाहिँ 6.7%ले वाच गर्नुभएको छ यो भिडियो। र यसरी हजुरहरूको भिडियोको सीटीआर जति बढ्दै जान्छ त्यति हजुरहरूको भिडियोमा भ्युज आउँदै जान्छ। र त्यसै गरी म हजुरहरूलाई अर्को एउटा भिडियो यहाँ क्लिक गर्न चाहन्छु। जस्तो यो भिडियोको हेर्नुहुन्छ भने सीटीआर एकदमै हाई छ, 4% CTR छ यो भिडियोको र यसमा भ्युज पनि आइराखेको छ। केही दिन पहिला मैले अपलोड गरेको भिडियो हो र यसमा भ्युज पनि आइराखेको छ र यसको CTR percent पनि एकदमै राम्रो छ। यसरी CTR percent राम्रो हुनु भनेको भिडियोमा एकदम भ्युज आउनु हो। भिडियो धेरै साथीहरूमा भिडियो पुग्छ। CTR percent बढाउनु छ भने हजुरले थम्बनेलमा एकदमै ध्यान दिनु पर्यो। थम्बनेल डिजाइन गर्दा चाहिँ एकदमै राम्रोसँग डिजाइन गर्नु पर्यो। थम्बनेलमा एकदम कम वर्डहरू युज गर्नुहोस्, थोरै वर्डले धेरै कुराहरू सम्झाउने तरिकाले थम्बनेलमा टेक्स्टहरू राख्दा चाहिँ एकदम कम राख्नुहोस् र त्यो कम टेक्स्ट युज गर्दा चाहिँ एकदम सानो थोरै वर्डहरूले पनि धेरै कुराहरू सम्झाउन सकिन्छ। र सिमिलर राख्नुहोस्, जुन टाइटलमा युज गरेका टेक्स्टहरू छन् त्यही सिमिलर टेक्स्टहरू थम्बनेलमा पनि लगाउनुहोस्। यसरी काम गर्नुभयो भने CTR percent एकदम बढेर आउँछ। CTR percent बढेसँगै भ्युज पनि एकदम बढेर आउँछ युट्युबमा। र यसरी हजुरहरूले पनि काम गर्न सक्नुहुनेछ। CTR percent यदि एकदम कम छ, डाउन छ, धेरै भिडियोहरूमा डाउन हुन्छ र यसरी CTR percent down भएको खण्डमा चाहिँ हामीले यो तरिका अपनाएर हामीले यसलाई CTR percent बढाउन सक्छौँ। CTR percent बढेसँगै युट्युबको भिडियोमा धेरै भ्युज आउँछ, धेरै साथीहरूमा भिडियो पुग्छ र हजुरहरूले कुनै पनि भिडियोबाट राम्रो भ्युज ल्याउन सक्नुहुनेछ। त्यो आजको यस भिडियोमा रहेर CTR percent कसरी बढाउन सकिन्छ भन्ने बारेमा मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भ्यू टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।